लामे नाल्चोर भनेको चाहिँ अब मेन गरेर तपाईँलाई अब आफ्नो जुन गुरु हुन्छ साबी लामा, त्यो गुरु रिम्पोछे चाहिँ अभेद रूपमा भावना गर्ने हो। त्यसरी भावना गरेर चाहिँ है, आशीर्वाद लिने एउटा माध्यम छ नि त। अब हुन त ngöndroमा पहिला अब ग्याम्डो, सेम्के, शरणगमन, बोधिचित्त, त्यसपछि अब मण्डला अर्पण, मण्डला अर्पणबाट चाहिँ हामीले अत्यन्त पुण्य सञ्चय हुन्छ कि कुसुली छोक भन्छ है। अब हुन त हामीले चढाउँदाखेरि त अब यसो शब्दमा हेर्दा हेर्दा नभएको सबै चढाइरहेछ नि त। रे याबोरी सारा लुपा बोलो जमुल्यो संसारको जति पनि अमूल्य वस्तु त्यो चढाउँदैछु भनेको भन्नु छ नि त। तर हामीले मनले रचना गरेर चढाउने हो कि। अब हातमा त अब चामल हुन्छ के हुन्छ होइन, हो, तर मनले रचना गरेर चढाउँदाखेरि चाहिँ सबैभन्दा ठुलो छोपा चाहिँ त्यो हुन्छ अरे कि। किन भन्दा अब मनद्वारा रचना गरेर चढाएको छोपामा चाहिँ हाम्रो अट्याचमेन्ट हुँदैन नि त होइन, हाम्रो आसक्त हुँदैन। त्यो नभएपछि शुद्ध मनले चढाउन सक्ने भयो कि। होइन, यो पृथ्वीमा भयो नभएको होइन, घाम जुनदेखि लिएर निमा दावा रुम्पोचे दो चोले नभए अब सबै चढाएको छु भन्नु हुन्छ नि त। अनि त्यसरी मनद्वारा रचना गरेर चढाउँदाखेरि चाहिँ अनि अचिन्त्य पुण्य सञ्चय हुन्छ कि। अनि त्यसरी अब पुण्य सञ्चय पनि भयो होइन। अब मेन्टलको साधनाले पुण्य सञ्चय भयो, अचिन्त्य पुण्य सञ्चय भयो। त्यसपछि अनि यिग्या, यिग्या भनेको चाहिँ अब वज्रसत्व, विशेष गरेर हाम्रो पापहरू सफा गर्नको लागि। किन भन्दा अब जबसम्म हाम्रो कर्म रहन्छ तबसम्म त्यो दुःख हामीले भोग्नै पर्छ है। त्यो कर्म हेतु फलको नियम हो नि त। त्यही कारण अब तपाईँ जहाँ हुनुहुन्छ आफ्नै कर्मको कारणले हुनुहुन्छ। अब जे हुन्छ त्यो कर्मको कारणले हुने कुरा हो। अब ले भनेको त्यो हो नि, ले घिन्टे भन्छ नि हामीले। कर्म चाहिँ कहिले पनि चुक्दैन अरे कि, जे रोपेको छ त्यो फल निश्चित रूपमा हामीले भोग्नुपर्छ। जस्तो उदाहरण राख्यो भने अब कोही मान्छे बिरामी भएको भइगयो किन भन्दाखेरि अब कर्म छ नि त उसलाई भोग्नुपर्ने बिरामी। अब उदाहरण राख्यो भने एउटा घडी पनि अब त्यो ब्याट्री पनि चल्छ नि त, जब ब्याट्री सकिन्छ त्यो घडी पनि बन्द हुन्छ। त्यस्तै हामीले भोग्नुपर्ने जुन अब दुःख जे सुख जे भयो भने भोग्नुपर्ने कर्म हुन्छ, हामीले भोग्नु पाउँछ। त्यो कर्म सकेपछि अनि त्यो बन्द हुन्छ कि। त्यही कारण अब अहिले तपाईँहरू जहाँ हुनुहुन्छ पहिला जुन कर्मको कारणले हो। अनि गर्व गर्नुपर्छ, ओहो मैले पहिला जुनीमा चाहिँ पक्कै पनि राम्रो कर्म गरेको रहेछु होइन। एउटा के भन्छ सम्पन्न मानवको चोला जन्म भयो, धर्मसँग सम्बन्ध भयो, त्यो एकदम गाह्रो हो नि त। सबभन्दा ठुलो त मान्छे भएर जन्मिनु गाह्रो छ नि त होइन। हो, त्यो सँगै अनि मान्छे भएर जन्मिनु मात्रै हुँदैन। अब बुद्धको नाम सुन्नको लागि त पहिलाको जुनीमा कति पुण्य कमाउनुपर्छ भन्छ होइन। अब हामी त बुद्धको नाम पनि सुन्यौँ, बुद्धसँग सम्बन्धित अब भारत त जो इन्डियामा त बुद्धले ज्ञान पाएको ठाउँ हो नि त होइन, बोधगया त्यस्तो ठाउँमा जन्म भयो। त्यही माथि अब के भन्छ अब धर्मसँग सम्बन्ध भयो, हाम्रो गुम्बामा दर्शन पाउनु, ठुल्ठुलो गुरु दर्शन पाउनु, वाङ लुङ ठिय, त्यो सम्बन्ध हुनु सबभन्दा दुर्लभ हो कि त्यो। त्यस्तो चाहिँ अब हजारौँ जुनीमा नि एक दुई पटक मात्रै पाउँछ त्यस्तो आउँछ। अनि त्यस्तो बेलामा चाहिँ अब यो महत्त्व यसलाई बुझेर चाहिँ अब म यो जिन्दगी चाहिँ खेर फाल्ने छैन भन्ने खालको सोच विचार लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो। र मेन चाहिँ वैराग्य हो मनमा, छे दिल्ला सेना छोपामिन भन्छ नि त। यो जुनीप्रतिको असक्त भयो भने चाहिँ हामी साँच्चैको छोपा हुन सक्दैनौँ रे। किन भन्दा यो जुनीको लागि अब म के भन्छ अब हुन्छ नि भौतिक कुरामा लाग्छ नि हामी यो जुनीको लागि सोचेर पैसा कमाउनुमा अनि काम बिजनेस यसमा मात्रै अल्झेर बस्यो भने चाहिँ होइन हाम्रो जुनी भनेको अनित्य हो, तपाईँलाई थाहा छ नि होइन। आज भोलि भन्दै अब हाम्रो जुनी भनेको पर्खिँदैन। अब यो लौकिक काम भनेको चाहिँ गरेर सकिँदैन कहिले पनि। आज गरे भोलि अर्को निस्किन्छ, भोलि गरे पर्सि निस्किन्छ, त्यसरी त्यसमा झुन्डेर बस्यो भने चाहिँ हाम्रो जुनी खेर जान्छ कि। त्यही कारण अब यो आफ्नो बालबच्चा पाल्ने आफ्नो पेटको लागि त गर्नु पऱ्यो, त्यो पनि आफ्नो पुण्य भयो भने सबै कुरा राम्रो हुँदै आउँछ। सबभन्दा महत्त्वपूर्ण चाहिँ पुण्यको काम धर्मको काम गरे पनि कहिले पनि हामी दुःख हुँदैन कि। अब त्यसरी अगाडि बढ्ने। अनि त्यो मेन कुरा चाहिँ अनि यो जुनी भन्दा पनि पछिको जुनी चाहिँ लामो हो नि त। यो जुनी भनेको एउटा जुनी हो, पहिला जुनीको कर्मले हामी जन्म भइसक्यो, अब कति नै बाँचौँला होइन। तर पछिको जुनी भनेको त अब जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्म हामी निरन्तर जुनी लिएर आउनु पर्ने नि त। त्यही कारण यो जुनी भन्दा पनि पछिको जुनीलाई चाहिँ महत्त्व लिएर चाहिँ अनि त्यसरी जीवनमा पुण्यको कामहरू गर्ने, साधना गर्ने होइन, आफ्नो समय खेर नपाल्ने। र त्यही कारण मूल चाहिँ अनि घेजुङ भन्छ हामीलाई, घेजुङ भन्छ नि वैराग्य हो। यो खोरवामा यो संसारमा छ लोक जहाँ जन्मे पनि दुःख रहेछ भन्ने खालको सोच विचार चाहिँ मनमा लिएर यो छ लोकको दुःखबाट चाहिँ मुक्ति हुने सोच। जस्तै एउटा कैदीलाई चाहिँ जेलमा हाल्यो भने कहिले म यो जेलबाट मुक्ति पाउँछ भन्ने सोच लिएर ऊ प्रोसेस चल्छ नि त। त्यस्तै हामी पनि धर्म गर्ने मान्छेहरू कसरी चाहिँ यो छ लोकको दुःखबाट मुक्ति पाउने, त्यो पनि आफ्नो लागि मात्रै होइन, संसारको सम्पूर्ण प्राणीहरूलाई। किनभने हामी महायाना भन्छौँ होइन, अब यो महायानको सोच चाहिँ आफूभन्दा अरूले बढी प्राथमिकता दिने चाहिँ महायानको सोच हो। अब हुन त अब हाम्रो बोधिचित्त उत्पाद गर्ने बेलामा तपाईँहरूलाई थाहा होला होइन, संसारको सबै प्राणीहरू आफ्नो बुवा आमा कुनै न कुनै जुनीमा गरेकै छ उहाँहरू होइन। अब त्यही कारण अहिलेको बुवा आमाप्रति हामी जसरी कृतज्ञता हुन्छ, अहिलेको बुवा आमाप्रतिको जसरी हामीले चाहिँ उनीहरूको गुण बुझ्छ, त्यसरी नै सम्पूर्ण प्राणीको गुण चाहिँ बुझ्नुपर्छ। किन भन्दा कुनै न कुनै जुन उनीहरूले पनि हामीले दुःख गरेर पाल्ने पोषण गरेको छ नि त, आमाको बुवा आमाको काम उनीहरूले पनि गरेको छ नि त। हो, त्यो गुणलाई सम्झेर चाहिँ अनि आफू मात्रै सुख भएर भएन, उहाँहरूले दुःखमा राखेर अनि आफू सुखको बाटोमा चाहिँ जानु भएन। त्यही कारण अनि जे जस्तो पुण्य साधना गरे पनि होइन, आकाश व्याप्त सम्पूर्ण मातापिता रूपी प्राणीहरूको लागि सम्झेर गऱ्यो भने चाहिँ पुण्य सानो भयो भने त्यसको फल चाहिँ अचिन्त्य पाउँछ कि। सबभन्दा ठुलो नै मन रहेछ नि हाम्रो छेउमा, होइन? सेम त्यो मनमध्ये पनि अनि बोधिचित्तको सङ्कल्प, बोधिचित्तको मन। पल्टुल रिम्पोछेले भन्नुभएको छ नि, ཡོད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་དེ་ཆོག་པ། མེད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་ཐབས་ཆག་པ། སངས་རྒྱས་སྒྲུབ་པའི་ལམ་མཆོག་མ་ནོར་བ། རྣམ་དག་བྱང་ཆུབ་སེམས་དེ་བསྐྱེད་པར་ཤོག་भन्नुभएको छ नि त। त्यो बोधिचित्त भयो भने चाहिँ बुद्धत्व प्राप्ति गर्नुको लागि त्यो एउटा बोधिचित्त नै काफी छ कि। अनि भएन, बोधिचित्त चाहिँ हाम्रो चित्तमा भएन भने चाहिँ बुद्धत्व प्राप्तिको लागि कुनै पनि उपाय छैन अरे। त्यही कारण यस्तो विशुद्ध बोधिचित्त चाहिँ सबैको मनमा उत्पन्न होस्। र तपाईँहरू पनि अब छ्यो गर्दाखेरि पनि मेन तपाईँहरूले तीन सम्यक छाप भन्ने कुरो थाहा छ नि त, धम्पासुम भन्छ नि, त्यो छाप लगायो भने चाहिँ तपाईँहरूको पुण्य चाहिँ एकदम परिपक्व हुन्छ कि। जस्तै अब सुरुमा शरण गमन, अब तपाईँले जति सुदोको अब महत्त्वपूर्ण ङोन्ड्रो साधना, वज्रयानको साधना गरे पनि तपाईँको मनमा बोधिचित्त छैन भने त्यो बुद्धिस्टको साधना भएन अरे कि। अनि जति ठुलो तपाईँले अब महाशान्तिको जप साधना नै किन नगर्नुहोस्, तपाईँको मनमा पहिला शरण गमन छैन भने बुद्धिस्ट भएन, होइन? त्यसमाथि बोधिचित्त छैन भने हामी महायान भएन अरे क्या तपाईँको साधना चाहिँ। र अन्तिममा ङोवा, ङोवा भएन भने चाहिँ तपाईँको पुण्य सुरक्षित छ कि छैन ग्यारेन्टी हुँदैन। त्यही कारण यत्रो दुःख गरेर साधना गरेर पुण्य कमायो, होइन? अब हामी त अब लौकिक मान्छे हो, सानो सानो कुरामा रिस उठ्छ नि त, होइन? कन्ट्रोल गर्छु गर्छु भन्दा पनि रिस उठ्छ। अनि त्यो रिसले चाहिँ हाम्रो पुण्य खेर जान्छ कि। त्यही कारण तपाईँले ङोवा राम्रोसँग गऱ्यो भने चाहिँ, अनि ङोवा गरेको पुण्य चाहिँ कहिले पनि खेर जाँदैन। कुनै कुराले पनि त्यो पुण्यलाई नष्ट गर्न सक्दैन। त्यही कारण अनि शरण गमन, बोधिचित्त, ङोवाले चाहिँ अनि जुन साधना गरे पनि रसिएर जानुपर्छ कि। अब 108 पटक माने नै किन नजपोस्, एउटा बत्ती नै किन नबालोस्, होइन? तर तपाईँको मन चाहिँ बोधिचित्तको मन र ङोवा राम्रोसँग गऱ्यो भने चाहिँ त्यो पुण्य कहिले पनि खेर जाँदैन। त्यो सँगै पुण्य चाहिँ फैलिएर जान्छ कि वर्षौँ वर्ष। जस्तै हाम्रो बुद्धको शास्त्रहरूमा भनेको छ नि त, कल्पवृक्ष भनेर उदाहरण राखेको छ नि त। त्यो कल्पवृक्ष चाहिँ वर्षौँ वर्ष त्यो हाँगाहरू कैयौँ योजनसम्म फैलिएर जान्छ अरे। अनि प्रत्येक हाँगामा चाहिँ फल फल्छ अरे कि। अनि बोधिचित्तले रसिएर गरेको साधना, ङोवा, पुण्यहरू त्यस्तो हो अरे। तपाईँको पुण्य चाहिँ वृद्धि हुँदै, आफै वृद्धि हुँदै जान्छ अरे कि। अनि त्यसरी त्यो पुण्यले एक दिन हामीलाई चाहिँ बुद्धको ठाउँमा पुर्याउने त्यो काम चाहिँ पुण्यले गर्छ। है, अब त्यसपछि जस्तै वज्रसत्वको जपहरू भयो, होइन? अब वज्रसत्वको जप चाहिँ अब दिनको तपाईँले सक्यो भने लामो 21 पटक, होइन? नसकेको खण्डमा अब छोटो ओम वज्रसत्व यो साधनाहरू गऱ्यो भने चाहिँ अनि हाम्रो दिनदिनको पाप पखाल्दै जान्छ कि। किन भन्दा अब हामी बिहानबाट बेलुकासम्म अब हुन त बुद्ध धर्मको साधना गर्नेहरूले चाहिँ परीक्षण गर्नुपर्ने एकदम महत्त्वपूर्ण हो नि त। शरीर, वचन, मनलाई परीक्षण गर्ने, मैले के सोचिरहेको छु, यो शरीरले के गरिरहेको छु, होइन, मैले के बोलिरहेको छु, होइन, अरूलाई हानि नोक्सान हुने सोच विचार पो लिएको छु कि, अरूलाई चोट पुग्ने खालको शब्द पो बोलेको छु कि, अरूलाई चोट पुग्ने काम पो गरेको छु कि, यसरी परीक्षण गर्नु पनि बुद्ध धर्मको साधना हो नि त खास। तर हामीले परीक्षण गर्नुमा हामीले समय पनि हुँदैन, त्यो अब हुन्छ नि हामी व्यस्तताको कारणले अनि हामीले जान अनजानमा धेरै पापहरू गरिरहेको हुन्छ दिनौँ। अनि त्यो पाप चाहिँ दिनौँ पखालेन भने चाहिँ जम्मा हुँदै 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 जान्छ कि। त्यसकारण अनि दिनौँ वज्रसत्वको साधनाहरू गर्ने, अब जपहरू गर्ने, अनि त्यो एकदम महत्त्वपूर्ण हो। अनि त्योसँगै अब वज्रसत्वको जपले के गर्छ? अनि सबै सफा गर्छ पाप दोषहरू है, मनमा लागेको मैलोहरू। अनि त्यसपछि अन्तिममा गएर गुरुयोग। गुरुयोगले चाहिँ खास अब मेन हामीलाई चाहिँ सिद्धि प्राप्त गराउने चाहिँ गुरुयोग हो है। गुरु रिम्पोछेको आशीर्वाद तुरुन्तै तपाईँले छिट्टै पाउनु छ भने चाहिँ अनि गुरुयोगको साधना गर्नुपर्छ। अब गुरुयोगको साधनामा अब सेभेन लाइन प्रेयर छ नि, उनीहरूले बुझाउँछ। अनि त्यो नसकेको खण्डमा अब वज्रगुरुहरू, होइन? अब त्यो अब मन्त्र भनेको चाहिँ कस्तो भन्दाखेरि सम्पूर्ण बुद्धहरूको चाहिँ आशीर्वाद चाहिँ त्यसमा समावेश छ कि। जसले मन्त्र जप्छ उहाँलाई चाहिँ सम्पूर्ण बुद्धको आशीर्वाद पाउँछ। अब चेनरेसिगको मन्त्र जप्नेले चेनरेसिगको आशीर्वाद पायो, हो, वज्रगुरु मन्त्र जप्नेले गुरु रिम्पोछेको आशीर्वाद पायो। त्यही कारण अनि गुरुयोग भनेको चाहिँ त्यही हो, अब लामेको झिलक गुरुको आशीर्वाद चाहिँ छिट्टो हामीले पाउने चाहिँ माध्यम हो। त्यसमा पनि अब साधना गर्ने बेलामा तपाईँहरूले अवगत नै होला, होइन? के भन्छ, नम्पा गुरु रिम्पोछे ङो चाबे लामा भन्छ नि त। रूप चाहिँ गुरु रिम्पोछेको रूप, तर त्यसको स्वभाव चाहिँ आफ्नो गुरु हो। त्यसको रूपमा चाहिँ हामीले साधना गरेर अनि गुरुहरूबाट वाङ लिन्छ नि त, लम्की वाङ भन्छ, त्यो मार्गको वाङ है। अनि गुरुको तिन काया, तिन केन्द्र, काया तिन अब हेतु केन्द्र भन्छ, गुरु कु सुङ थुक भनेर अब अक्षरहरू भावना गर्छ नि त। हो त्यो। अनि सेतो, रातो, त्यो निलोबाट चाहिँ अनि प्रकाश आएर आफूमा समावेश भएको। अनि त्यसपछि त्यो प्रकाश आफूमा प्राप्त भएपछि त्यो प्रकाशद्वारा अनि आफ्नो वाङहरू सम्पूर्ण गुरुको काया वाका चित्तको वाङ पाएको। अनि त्यो वाङपछि चाहिँ अनि हामीले त्यो वाङको पाएको कारणले चाहिँ हाम्रो शरीर, वचन, मन चाहिँ अनि बुद्धको काया वाका चित्त बनिनु पऱ्यो। अनि छ्योगु लुङगु टुल्गु भन्छ नि, होइन, निर्माणकाय, अनि सम्भोगकाय, विवेककायमा चाहिँ सिद्ध हुने खालको, परिणत हुने खालको चाहिँ आशीर्वाद पायो भनेर चाहिँ। अनि अन्तिममा गुरु स्वयं पनि हामीले जे जस्तो साधना गरे पनि अन्तिममा चाहिँ अब हामीले के भन्छ, हामी यो सबै साधनाहरू वज्रयानको साधना हो नि त। वज्रयानको साधना भएपछि केरिम जोक्रिम भन्ने कुरा आउँछ। उत्पत्ति क्रम र समापन क्रम भन्छ नि। उत्पत्ति क्रममा चाहिँ अब हेतु अक्षरहरूबाट गुरुको उत्पत्ति भएको हामीले भावना गर्नुपर्छ। र समापन क्रममा चाहिँ हामी शून्यतामै जानुपर्छ। फेरि शून्यतामा जानुपर्छ। शून्यतामा जाने बेलामा चाहिँ अनि गुरु स्वयं प्रकाशमा विलिन भएको र प्रकाश आएर चाहिँ तपाईँमा विलिन भएको, तपाईँ स्वयं नै गुरु रिम्पोछे भएको भावना गरेर अनि मनलाई चाहिँ अनि के हो, यथास्थान भन्छ नि त, यथास्थान ओ राङ्ने भन्छ, यथास्थान। त्यहाँ हामी शान्तपूर्वक शून्यपूर्वक राखेपछि अनि त्यसपछि हामीले चाहिँ अन्तिममा त्यसरी चाहिँ छाप लाउनुपर्छ कि शून्यता हो। त्यसरी साधना गर्दै जाने हो। अन्तिममा हामीले गर्नुपर्ने साधना त शून्यता हो नि त। हुन त हामी शून्यताको बोध गर्न नसकेर हामी यो खरोमा छ नि अहिलेसम्म, होइन? हो, त्यही कारण अब शून्यताको अब अहिले हामीले त देख्दैन। अब हुन त हामीले कानले त सुनिरहेको छ नि, गुरुहरूले अब प्रवचन गरेर शून्यता हो सबै त्यो, तर यो आँखाले त त्यो देख्छ नि त, शून्यता होइन जस्तो देख्छ नि त। तर वास्तवमा शून्यता भयो भने यो आँखाले देख्न नसक्नु कारण के हो भने हामीसँग रोग छ क्या, कर्मक्लेशको रोग छ। जस्तै उदाहरण राख्यो भने जन्डिस रोग लागेको मान्छेलाई हिमाल सेतो हुन्छ भन्ने कुरा थाहा छ नि उसलाई, होइन? शङ्ख पनि सेतो हुन्छ भन्ने कुरा थाहा छ, तर यो आँखाले त पहेँलो देख्छ नि त। हो, त्यस्तै सबै कुरा शून्य हो भन्ने कुरा हामीलाई थाहा छ, अनित्य हो भन्ने कुरा थाहा छ, तर यो आँखाले चाहिँ नित्य नै देख्छ, अशून्य नै देख्छ। त्यो किन हामीसँग कर्मको रोग छ। जब जब हामीले यो कर्मलाई शुद्ध गर्दै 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 छोक्सा टिप्छाङ एकदम महत्त्वपूर्ण हो। बुद्धले पनि अब 3 असङ्ख्य कल्पसम्म अनि पुण्य सञ्चय पाप सफा शुद्ध गरेर त बुद्ध भयो नि होइन। हो, त्यही कारण तपाईँहरूले हामीले पनि छोक्सा टिप्छाङ भन्नु कारण त्यो पुण्य सञ्चय गर्ने र पापलाई चाहिँ शुद्ध गर्ने। अनि त्यसरी अनि गुरुहरूको आशीर्वाद, गुरु रिम्पोछेको आशीर्वादले चाहिँ यो जुनीमा पनि सुख शान्ति निरोगी दीर्घायु भन्छ नि। अब हामी त्यस्तो दुःख पाएर त्यस्तो दुर्घटनामा मर्नु पर्दैन कि। अनि गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ नि त, थेबा चेङ्गा पेजुङ गर्नु, जसले मलाई श्रद्धा आस्था भक्ति गर्छ म सधैँ उनीहरूको अगाडि हुनेछु भन्नुभएको छ। तपाईँ बुद्धहरूको त्यो हो नि त, त्यो घाँसी थुपा यो चाहिँ दिँदैन थुपासु, बुद्ध स्वयंले भनेको शब्दहरू हो नि त। बुद्धले झुट बोल्दैन, जसले मलाई सम्झिन्छ म सधैँ उसको अगाडि हुन्छु भन्नुभएको छ नि त। तर हामी यो आँखाले देख्दैन, किनभने हामीसँग मैलोले ढाकिएको छ नि त। मनमा मैलो ढाकिएपछि यो आँखाले त देख्दैन, तर पनि विश्वास है, उहाँहरूको वचनमा झुट हुँदैन, सत्य वचन उहाँहरूको वचन। अनि उहाँहरूको वचनलाई विश्वास गरेर चाहिँ अनि श्रद्धा आस्था भक्ति गरेर अब वज्रगुरु जप्दाखेरि गुरु रिम्पोछेलाई आफ्नो शिरमाथि राखेर त्यसरी साधना गर्दै गयो भने चाहिँ निश्चित रूपमा हामीले उहाँहरूको आशीर्वाद पाउँछ है। र हाम्रो सबभन्दा अन्तिम उद्देश्य भनेको चाहिँ अनि बुद्धत्व प्राप्ति गर्नु हो। सोच त्यही विचार लिएर चाहिँ हामीले साधना गर्नुपर्छ। अब अर्को जुनीमा धनी होस्, होइन, अमिर होस्, एकदमै शक्तिशाली ठुलो राजा भएर जन्मियोस् भनेर जति त्यस्तो विचार लिएर पुण्य साधना जे गरे पनि आखिर दुःखै छ नि, होइन? राजा भएर जन्मियो भने दुःखै छ, मर्नुपर्छ, बिरामी हुन्छ, रोग लाग्छ। अब हाम्रो मूल चार दुःखहरू त्यो हो नि त, जन्मिनु पर्ने, रोग लाग्नु पर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने। यो दुःखलाई त न तपाईँको सम्पत्तिले रोक्न सक्छ, न तपाईँको शक्तिले रोक्न सक्छ। मानिसहरू जन्मिसकेपछि अनिश्चित रूपमा त्यो कुरा चाहिँ हामीले भोग्नै पर्छ। त्यसकारण हाम्रो उद्देश्य चाहिँ के लिएर गर्नुपर्छ, बुद्धत्व प्राप्ति गर्छु आफू लगायत संसारको सम्पूर्ण प्राणीहरूको लागि भनेर चाहिँ त्यो सोच लिएर पुण्य साधना गर्दै गयो भने चाहिँ अनि हाम्रो त्यो के भन्छ, हाम्रो उद्देश्य त्यो हो भने, उद्देश्य त्यो भएपछि उद्देश्यसम्म पुग्ने माध्यम चाहिँ हाम्रो साधनाले बनाउँछ कि है। गुरु रिम्पोछे स्वयंले पनि साङ्ग्य माधव देवा गानामा भन्छन्, जबसम्म हामी बुद्ध हुन सक्दैन तबसम्म सुख भनेको कहीँ पनि छैन कि। छ लोक जहाँ जन्मे पनि दुःख छ। हो, त्यही कारण अब यो छ लोकको दुःखबाट मुक्ति हुनुको लागि हामीले साधना गर्ने हो। र यो उद्देश्यले साधना गऱ्यो भने चाहिँ हामी चाहिँ एक दिन त्यहाँ पुग्ने, बुद्धको क्षेत्रमा पुग्ने माध्यम चाहिँ भन्छ है त। लास्ट यति नै होला आज।